आजको यस भिडियोमा मम्मी र मैले चाहिँ 12 गाउँको टेलरलाई रियाक्सन गर्दैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ 12 गाउँ चलचित्र मनपर्छ कि पर्दैन हजुरहरूलाई। असोज 24 गते गएर फिल्म पनि हेरिदिनु होला। अब चाहिँ रियाक्सन भिडियो सुरु गरौँ गाइज। मम्मी अब टेलर सुरु हुन लागिसक्यो है, राम्रोसँग हेर्नु है।
Buda Subba Digital, enjoy with us.
बुढा सुब्बाबाट आएको रहेछ, सबैजना गएर हेर्नु होला। मेरो डिस्क्रिप्सन बक्समा पनि लिङ्क राखिदिएको छु।
एउटा सिकारीको कहानी सुन। उसले जहिले पनि सानातिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो।
यो गुन्डा हो मम्मी, हेर्नु खतरा रहेछ।
एक दिन उसको अगाडि बाघ आयो। उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सकाइदियो।
यो विराज भट्ट हो, यो हेर्नु चिन्नुभयो? यो वाला विराज भट्ट हो, फिल्मको हिरो क्या।
यो 12 गाउँमा भित्रिने र बाहिरिने बाटो रहस्य र चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन।
यो गुन्डा हो हेर्नु त, यो वाला गुन्डा हो यो चाहिँ। त्यसमा मेन गुन्डा कुन हो त्यही थाहा नै हुन्न यार।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै जान्छ, तर चट्टै होइन।
चट्टै, तर चट्टै होइन, च्याट च्याट च्याट, खतरा डाइलग यार, खतरा खतरा हानेछ यार। मा कसम विराज भट्टको त, विराज भट्टको पहिलाको पनि एक्सन उस्तै थियो, अहिले पनि उस्तै छ के। जस्तो पहिला थियो नि, पहिला फिल्म खेल्दाखेरि, अहिले पनि त्यही एनर्जी त्यही जोस छ कि विराज भट्टको यार, खतरा हो, मजा आइरहेछ। अब अगाडि हेर्दै जाऊँ के हुन्छ। यो चाहिँ साउथको गुन्डा हो यार, साउथको गुन्डा हो यो चाहिँ।
यस खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
ओ my God, Samir Bhatt, यो हेर्नु, यो समीर भट्ट हो मम्मी, चिन्नुभयो कि नै? यो विराज भट्टको छोरा हो यो चाहिँ, तपाईँले चिन्नुभएको छैन होला।
चिनेँ नि मैले।
यो विराज भट्टको छोरा हो यो चाहिँ, समीर भट्ट हो। भर्खरै फिल्म खेल्दैछ, भर्खरै फिल्ममा डेब्यू गरेको छ यो चाहिँ। हेरौँ है कस्तो छ।
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो, साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो।
यो हेर्नु कस्तो ह्यान्डसम पनि छ यार मेरो, खतरा। ओ my God, action पनि उडी उडी हानिरहेको छ हेर्नु न,
गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
ह्यान्डसम पनि छ नि। ओ my God,
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला।
या फ्लाइङ, खतरा हान्यो, खतरा उडेर हान्यो, खतरा हान्यो।
अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
इकु
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन। निरङ्कुशको साम्राज्य
डायलग डेलिभरी चाहिँ डेन्जर रहेछ यार यसको। विराज भट्टले गर्न चाहिँ दामी निर्देशन गरेको यो फिल्म चाहिँ यार।
र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
ये पायो। ओ my God, दुवैजना सँगै फाइट पर्छ क्या हो यार। के भयो थाहा नै भएन यार, कस्तो टेलर बनाइदिएको, खतरा बनाएको यार टेलर पनि यार।
खतरा छ, खतरा खतरा।
के भयो भन्दाखेरि त्यहाँनिर विराज भट्ट र समीर भट्ट सँगै भए, तर त्यहाँ के भयो भन्ने रहस्य छ कि त्यहाँ चाहिँ खतरा रहस्य भएको छ। अब के हुन्छ त्यहाँनिर, अब भनेको छ नि त पहिला पनि एउटै जङ्गलमा दुईवटा बाघ कहिले पनि रहन सक्दैन भनेर। अब दुईवटा बाघ भन्नाले अब समीर भट्ट र विराज भट्ट पनि हुन सक्छन्। त्यहाँनिर के हुन्छ त्यो चाहिँ थाहा नै छैन के। त्यसलाई चाहिँ अब गोप्य राखेको छ। त्यसलाई त्यो हेर्नलाई चाहिँ हलमा फिल्म हेर्न जानै पर्छ साथीहरू। असोज 24 मा यो फिल्म हेर्न चाहिँ हलमा जानै पर्ने हुन्छ। दामी हो न, दामी हो ट्रेलर पनि यार। ये 12 गाउँ, ये समीर भट्टको बडी आयो, आयो बडी गो, ए यी गोलो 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 छ हेर्नु, six pack. Oh my god, Samir भट्टको ज्यान चाहिँ हो यार। फेक हो कि रियल हो यो? रियलै हो क्या हो यार, रियलै हो, बनाएको छ। वाह डेन्जर, ए हेर्दै नै दियो यार, दामी। ओ my God, अब यत्तिको भएपछि त असोज 24 मा फिल्म हेर्न गइन्छ। सबैजना गएर हलमा फिल्म हेरिदिनु होला 12 गाउँ भन्न चाहन्छु मैले पनि।